भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानु त्यसले त त्यो कमाउनु पर्यो। उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट।
मलाई विद्यासुन्दर शाक्यले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नुभएको थियो, अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेद्वार छैन।
आज यसपालि भनेर यो चुनावमा भन्नुभएको थियो। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त केही भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेले।
अहिले त गाउने बित्तिकै फेरि लगेर थुनिदिन्छ नि सर।
थुनिदिन्छ, हामी डराउँदैन अब।
हो?
हामी चाहिँ डराउँदैनौँ। थुने थुन्छ, पक्रे पक्रिन्छ, के गर्छन् त, मारिदिने त होइन होला। मार्छन् भने मारिदिनु न त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ?
बालन साल गरेको मलाई 50% नि मन परेन।
अरे कौन भौंक रहा है ये बदतमीज?
केही पनि मन परेन,
केही मनै परेन मलाई।
धेरै राम्रो काम गरेको।
कस्तो काम? काम सहरमा गर्यो होला, म यही सहरमा कति काम गर्यो, के काम गर्यो, कस्तो काम? पीडितहरू रोडमा छ, हिजो नै रोडमा छ, आज नै रोडमा छ, भोलि नै रोडमै भएर मर्छ मान्छे, यो हेरिराख्नुहोस्।
तपाईँ एकदम डराइरहनु भएको छ हो?
नै, डराएको छैन। तपाईँलाई सानोदेखि देखेको हो नि त, पहिले पनि भन्थेँ मैले। नर्सरी भन्दा पनि क्लास 1-2 सम्मको एजसम्म चाहिँ स्कुलै गइनँ म, घरमै बसिन्थेँ प्रायः होइन। स्कुल जान अल्छी मान्ने, स्कुल जान मन नलाग्ने। पछि क्लास 3 को लेभल पुगिसकेपछि बल्ल स्कुलिङ स्टार्ट गरेको हो। मलाई जनवरी फेब्रुअरीहरू त्यो 12 महिना कण्ठ गर्नलाई पनि लगभग लगभग 8-9 को क्लासमा पुगिसकेपछि बल्ल आयो।
न्यु रोडलाई किन टुक्रा पार्ने?
न्यु रोडलाई टुक्रा पारेकै न्यु रोडलाई टुक्रा पारेकै छैन।
टुक्रा पारेर बनेको थियो। निर्माण टुक्रा पारेर बनेको थियो।
उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
मजा नहीं आ रहा है।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
बालेनले के भनेको थियो भने जनकपुरमा अधिकार लिन काठमाडौँ आउँदैन, आउनु पर्दैन।
अभी मजा आएगा ना भिडो।
पशुपतिको दर्शन गर्न आउनुहोस् भने होइन।
के हो तपाईँ पशुपतिको दर्शन गर्न जान लाग्नु भयो काठमाडौँ?
बरु दसैँसम्म टिकाओ न सरकार, टिकाओ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बारिङ धुवा धुलो उडाएका थियौ नि।
अरे कौन भौंक रहा है ये बदतमीज? अरे
आगोको लप्का तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
कैसा लगा मेरा मजाक?
जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको।
हामीले बाढी ल्याएर खोला फर्काएको।
यो बालेन सरकारले तत्काल राजीनामा दिनुपर्छ। होइन, नैतिकता देखाएर होइन, नागरिकलाई दिन दहाडै मर्न पर्ने कन्डिसनमा पुर्याउने यो राज्य चाहिँ अब जनताको लागि चाहिँ हानिकारक छ भन्ने हामीलाई महसुस भएको छ।
पढ़ने लिखने की उम्र है और यहाँ
चूत मारी जा रही है।
तपाईँ एक ठाउँमा प्रोफेसनल हुन नसक्या कि एक ठाउँमा नटिक्या?
होइन, यस्तो सबै कुराको एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ होइन। मैले ठाउँ ठाउँमा कामहरू गर्दाखेरि जस्तै इन्जिनियरिङमा पनि धेरैवटा कुराहरू हुन्छ नि त। एउटा मात्रै म घर मात्रै बनाउँछु अथवा स्कुल मात्रै बनाउँछु, म हस्पिटल मात्रै बनाउँछु भनेर त हुँदैन।
अब तपाईँको भदौ 30मा जेन्जी आन्दोलन हुँदैछ हेर्नु। कमन जेन्जी एक्टिभिस्ट ग्रुपले भदौ 30मा आन्दोलन गर्दैछ।
बन्द करो हात जोड के मैं।
फेरि आन्दोलन गर्ने तपाईँ फेरि देश जलाउने,
हो, फेरि देश जलाउने, किनकि हामीलाई चित्तै बुझेको छैन।
किनकि सरकार असफल भइसक्यो, सरकार असफल भइसक्यो।
भने यो देशै सिद्धियो भने बालेनले चेन्ज गर्न सकेन, यो देशलाई ट्र्याकमा ल्याउन सकेन भने म राजनीति छोडिदिन्छु। बालेन
मजा नहीं आ रहा है।
केही गर्दैन, बालेनले यो देश बनाउँछ। हेर्नुहोस् है, अब कहाँ हान्छ एक दुई दिनमा केही न केही आउँछ नयाँ नयाँ, मेरो लाग्छ।
बालेन सरकारलाई राजीनामा दे, राजीनामा दे भनिरहेको छ, ऊ राजीनामा दिने होइन। अब यहाँ त बच्चाहरूले खेले जस्तो भयो कि सरकारहरू चाहिँ बच्चाहरू, अन्त उहाँ राजीनामा दे भनेर पुतला जलाएर हिँडिरहेको छ, सबले राजीनामा मागिरहेको छ, ऊ त राजीनामा पनि दिने होइन, बच्चाले जस्तो भयो क्या यो त।
होइन, तपाईँले पार्टीलाई गाली गर्नु भएको छैन, तर नेतालाई त तपाईँले कटाक्ष गर्नु भएको छैन।
मलाई गाली पनि
नेताले काम गर्न सकेन भनिरहनु भएको छ।
नेतालाई कटाक्ष गरेको छैन। यस्तो जस्तै मेरो जति उमेर हो त्योभन्दा 3 गुणा ठुलो पार्टीलाई त मेरो त औकातै छैन नि गाली गर्ने। हामी त सिक्ने हो नि त उहाँसँग, उहाँहरूसँग सिक्ने, उहाँहरूले गरेको गल्ती चाहिँ नदोहोऱ्याउने हो नि त।
समझ रहे हो? समझ रहे हो आप?
तपाईँलाई 40 वर्ष लाग्छ, तर तपाईँले मलाई सिकाउनलाई त 40 मिनट मात्रै लाग्छ नि त। भनेको त मैले तपाईँसँग सिक्नु पऱ्यो नि त त्यो कुरा।
तपाईँलाई नेपाली कङ्ग्रेसले पनि प्रस्ताव गरेको थियो, बालेनजी आउनुहोस् हाम्रो पार्टीबाट चुनाव लड्नुहोस् भनेर, ठ्याक्कै भन्नुहोस्।
हजुर, सबै पार्टीले प्रस्ताव राख्नु, सबै पार्टीले प्रस्ताव गरिसक्नु भएको छ।
एमाले पनि प्रस्ताव गरेको थियो, माओवादी केन्द्रले गरेको थियो। तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालकृष्णजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। काठमाडौँको मेयर भनेको राज्य चलाउने पनि होइन, सेवा गर्ने पनि होइन, उसले काम गर्ने हो नि त। सेवा भएको भए त आफ्नो खल्तीबाट पैसा लाएर केही गर्नु पो सेवा त।
तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage? Arrange marriage हो।
Arrange marriage
यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिबाट पनि सोध्नु भएको थियो। सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ।
सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ।
कसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसादले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि,
एक गांड पे रैपटा मारा ना, सड़क पे हकता फिरेगा।
त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र, सिंहदरबार उ त्यो बालुवाटारमा।
भोसड़ी के, अब तो सच बोल दे भोसड़ी के।
नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने हो त, भने हो।
मोदी अब नहीं चाहिए हमको, तो अब नेपाल के जो प्रधानमंत्री बने हमको तो अब वो चाहिए, वो भी पसंद आ गए।
अब तिमीलाई कसले बुझाउँदाखेरि तिमी क्लियर हुन्छौ भन्ने कुरा हो नि त। त्यो बुझाउनलाई चाहिँ एउटा भनौँ न, अब त्यो काव्यको स्टाइलमा लाने हो कि कसरी चित्त बुझाउने कुरा, किनभने समस्या पनि देखाइदिनु पर्यो, सल्युसन पनि देखाउनु पर्यो।